सही र निष्पक्ष समाचारको खोज, यो हो सारथी हालचाल।
नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। एसई र पालिका स्तरीय कक्षा 8 को परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी तथा शिक्षकलाई मुसिकोट नगरपालिकाले सम्मान गर्यो। असहज अवस्थामा पनि एसईमा उत्कृष्ट नतिजा निकाल्न सफल गुल्मीका विद्यार्थी। काठेखोला गाउँपालिकाको स्थापनाको 9 वर्षपछि प्रशासनिक भवन निर्माणका लागि पालिकाले ठाउँ टुङ्गो लगायो। जनयुद्धताकाको गोरेटोलाई ताराखोला गाउँपालिकाले गुरिल्ला ट्रेकिङ पदमार्ग बनाउने। गुल्मी जिल्ला पूर्णखोप दिगोपना सुनिश्चितता घोषणा र गएको पुसेता 1000 बढीमा डेङ्गी संक्रमण, एक हप्तामा 35 जनामा कोरोना संक्रमण पुष्टि लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
नानी मेरो कान नतान्ने बाबु, मलाई दुख्छ के।
अनि कहाँ गएको छ यिनी बालसरी?
नानीलाई स्वास्थ्य चौकी लगेर लिएर आएको फुपू।
अनि के हुने छ र पहिला महिना नि लगाइदिन्थ्यो बुहारीले, फेरि आज फेरि तैँले ल्याएछस्। नानी त हटकट राम्रै देख्छु।
महिना महिनामा बच्चालाई तौलिनु पर्छ नि त फुपू।
ए।
नतान न नानी, मलाई दुख्छ के, नतान ल।
आफ्ना 2 वर्ष मुनिका बच्चाको पोषण अवस्थाबारे जान्न हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिने गरौँ। जोखिसकेपछि उनीहरूको स्वास्थ्य र पोषण अवस्था कस्तो छ भनी स्वास्थ्य कर्मीसँग सोध्न नभुलौँ।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। अब सारथी हालचाल विस्तारमा। शैक्षिक सत्र 2081मा माध्यमिक शिक्षा परीक्षा एसई तथा पालिका स्तरीय कक्षा 8 को परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई मुसिकोट नगरपालिकाले आज सम्मान गरेको छ। पालिकामा आज एक कार्यक्रमका बीच एसई परीक्षामा नगरभित्रका उत्कृष्ट अङ्क प्राप्त गर्ने 3 जना छात्र र 3 जना छात्रासहित कक्षा 8 को परीक्षामा उत्कृष्ट अङ्क लिने 31 जना विद्यार्थी र 6 जना शिक्षकहरूलाई नगद पुरस्कारसहित प्रमाणपत्रले सम्मान गरिएको शिक्षा शाखा प्रमुख प्रकाश नेपालीले बताउनु भएको छ। पालिकाले एसई परीक्षामा क्रमशः प्रथम, द्वितीय र तृतीय हुने छात्रतर्फका 3.91 जीपीए ल्याउने महेन्द्र आदर्श मावि मुसिकोट 7 का कुशल सापकोटा, 3.88 जीपीए ल्याउने सरस्वती मावि मुसिकोट 1 का आर्सन अर्याल र 3.85 जीपीए ल्याउने नेरा स मावि मुसिकोट 5 का कृष्ण खरेललाई सम्मान गरेको हो। त्यस्तै एसई परीक्षामा छात्रातर्फ 3.89 जीपीए सहित पालिका प्रथम हुने मालिका इङ्ग्लिस बोर्डिङ स्कुल मुसिकोट 7 की सेविका शर्मा, 3.76 जीपीए सहित द्वितीय हुने महेन्द्र आदर्श माविकी अनुरागी काफ्ले र 3.72 जीपीए सहित तृतीय भएकी त्रिभुवन मावि मुसिकोट 6 की सिर्जना थापालाई सम्मान गरेको हो। एसईमा पालिकामा क्रमशः प्रथम, द्वितीय र तृतीय भएका उनीहरूलाई 5000, 3000 र 2000 नगद र प्रमाणपत्रले सम्मान गरिएको प्रमुख नेपालीले जानकारी दिनुभएको छ। यस्तै कक्षा 8 को पालिका स्तरीय परीक्षामा गणित, विज्ञान, अङ्ग्रेजी विषयमा उच्चतम अङ्क ल्याउने 31 जना विद्यार्थीहरूलाई पनि सोही अवसरमा पुरस्कार प्रदान गरिएको छ। उनीहरूलाई प्रथम, द्वितीय र तृतीयका आधारमा नगद 3000, 2000 र 1500 र प्रमाणपत्र साथै कक्षा 8 कै नतिजामा सबैभन्दा बढी विद्यार्थी प्रथम बनाउने 6 विद्यालयका विषय शिक्षकहरूलाई पनि प्रति शिक्षक 5000 का दरले र सम्मानपत्रले सम्मान गरिएको उहाँले जानकारी दिनुभयो। सम्मानित हुने शिक्षकहरूमा नेपाल राष्ट्रिय सर्वोदय मावि मुसिकोट 1 का आशिष केसी, पृथ्वी मावि मुसिकोट 3 का नरबहादुर गाहा र Sarita Paudel, Malika English boarding school Musikot 7 का कमल राई, दिवज्योति बोर्डिङ स्कुल मुसिकोट 6 का विष्णु महत र शिवशङ्कर मावि मुसिकोट 5 का कृष्ण बहादुर सूर्यवंशी रहनु भएको छ। सम्मान कार्यक्रममा पालिका प्रमुख जीवलाल खरेल जीवन, उपप्रमुख गङ्गा श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरी तथा नगर शिक्षा समितिका सदस्य देवीराम शर्माले यस्ता कार्यक्रमले शिक्षा क्षेत्रको दिगो विकासमा सघाउ पुर्याउने बताउँदै मुसिकोटका विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरू राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न सक्ने क्षमताका छन् भन्ने यस नतिजाले प्रमाणित गरेको बताउनु भएको थियो। उहाँहरूले पालिका स्तरीय परीक्षामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई सम्मान गर्नु पालिकाको दायित्व मात्रै नभई शिक्षा क्षेत्रमा उत्प्रेरणा दिने माध्यम भएको भन्दै विद्यार्थीहरूको मेहनत, शिक्षकको समर्पण र अभिभावकको साथकै कारण यस्तो उपलब्धि सम्भव भएको समेत बताउनु भएको थियो। ताराखोला गाउँपालिकाले गुरिल्ला ट्रेकिङ पदमार्ग बनाउने भएको छ। 63 किलोमिटर दूरीको गुरिल्ला ट्रेकिङ पदमार्गमा जनयुद्ध ताका तत्कालीन माओवादी लडाकु हिँडेका गोरेटो बाटो, तालिम लिएका सेल्टर र भिडन्तका घटना भएका स्थानहरू समेटिएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेको 40 लाख रुपियाँ बजेटबाट पदमार्ग रेखाङ्कनको लागि विस्तृत अध्ययन प्रतिवेदन बनाइसकेको छ। पदमार्गमा 5 दिनसम्म यात्रा गरेर सकिने गरी विभिन्न स्थानमा घरबासको समेत व्यवस्थापन र टेन्ट टाँगेर भए पनि बस्न मिल्ने स्थान बनाइनेछ। उक्त बजेटबाट पालिका प्रशासनिक केन्द्र रहेको अर्गलस्थित भातखाने डाँडादेखि दन्थुगराग स्थित शहीद स्मृति पार्क जोड्ने पदमार्गमा स्लेट ढुङ्गा बिछाउने काम भएको छ। भातखाने डाँडादेखि शहीद स्मृति पार्क हुँदै थामी म्याग्दीको बरङजाधुरी, ताराखोलाकै तिनचुले, मालरानी, देउराली, नयाँ वन, चिनार, तिनचुले, डुडे लेकसम्म पदमार्गको रेखाङ्कन गरिएको छ। डुडे लेकबाट जुल्फे, गाईघाट झरना, मोतीमारे माछखर्क, धम्जा देउराली, सोली घोप्टेसम्म पुनः अर्गलबाट पदमार्गले समेट्नेछ। यो पदमार्गमा ताराखोलाकै सबैभन्दा अग्लो डुडे लेक र होचो गाईघाट झरना समावेश गरिएको छ। जनयुद्धका शहीदहरूको सम्झना र युद्धकालीन अवशेषहरूको सङ्ग्रह गर्ने लक्ष्यसहित गुरिल्ला ट्रेकिङ पदमार्ग बनाउने योजना छ, गाउँपालिका अध्यक्ष धनबहादुर विक हिमालले भन्नुभयो। पदमार्गमा समेटिएको मोतीमारे र चिनार माओवादीका तालिम केन्द्र थिए। अर्गलको दन्थुगरामा भने शहीद स्मृति पार्क निर्माण भइसकेको छ। तिनचुले र ठुलो हिलेमा घरबास मार्फत पर्यटकलाई खाने बस्ने व्यवस्था भइराखेको छ। पुराना गोरेटो भएको स्थानमा सोही गोरेटो मर्मत गर्ने, नभएको स्थानमा ढुङ्गा छापेर पदमार्ग बनाउने गरी योजना बनाइएको छ। गोरेटोको रूपमा मात्रै काम सम्पन्न गर्दा 15 करोड 64 लाख 26 हजार रुपियाँ लाग्ने अनुमान गरिएको छ। ढुङ्गा बिछाएर पदमार्ग सम्पन्न गर्न 47 करोड 81 लाख 50 हजार रुपियाँ लाग्ने डिपिआर बनेको प्रमुख प्रशासकीय अधिकृत सूर्यलाल विकले बताउनु भएको छ। सङ्घ सरकारको बजेटमा साझेदारी गरेर पदमार्ग निर्माण गर्ने पालिकाको योजना रहेको छ। काठेखोला गाउँपालिकाको 9 वर्षपछि प्रशासनिक भवन निर्माणका लागि जग्गाको टुङ्गो लागेको छ। भवन निर्माण गर्ने ठाउँको विषयमा लामो समयदेखि विवाद हुँदा गाउँपालिकाले भाडाको घरबाट सेवा प्रवाह गरिराखेको थियो। गाउँपालिकाको भवन निर्माणका लागि जनप्रतिनिधिहरूबीच वडा नम्बर 6 बिहु सुलडाँडा र वडा नम्बर 2 अक्षतेलाई लिएर विभाजन भएपछि भवन निर्माणको काम अगाडि बढ्न नसकेको हो। गाउँपालिकाको बिहिबार बसेको 17औं गाउँसभाले बिहु सुलडाँडामा प्रशासनिक भवन निर्माण गर्ने गरी सर्वसम्मत निर्णय गरेको गाउँपालिका अध्यक्ष राजु थापाले बताउनु भएको छ। उहाँले आउँदो आर्थिक वर्षदेखि भवन निर्माणको प्रक्रिया पूरा गरेर भवन निर्माणको कार्य प्रारम्भ गरिने बताउनुभयो। गाउँपालिका अध्यक्ष थापाले गाउँपालिकाको प्रशासनिक भवन निर्माण गर्ने आफ्नो पहिलो प्राथमिकता भएको बताउँदै निर्वाचनमा गए पनि 3 वर्षपछि बल्ल ठाउँको टुङ्गो लाग्न सफल भएको हो। गाउँसभाले बिहु सुलडाँडा र अचेतेलाई प्रशासनिक केन्द्र मान्ने र प्रशासनिक भवन सुलडाँडामा बनाउने गरेर सर्वसम्मति रूपमा निर्णय गरेको गाउँपालिकाका प्रवक्ता टीकासङ्गम विकले जानकारी दिनुभएको छ। प्रशासनिक भवन निर्माण गर्ने विषयमा गत असार 10 गतेको गाउँसभामा मतदान हुँदा कुनै पनि पक्षमा 2/3 मत नपरेपछि 19 गतेका लागि मिति तय गरिएको थियो। यो बीचमा भएका विभिन्न छलफल र बैठकले सर्वसम्मतको निर्णय गर्ने वातावरण बनाएको अध्यक्ष थापाले बताउनुभयो। यसअगाडि पालिका भवन निर्माणको लागि वडा नम्बर 1, 2, 3 र 4 वडाका जनप्रतिनिधिले अचेतेमा र वडा नम्बर 5, 6 र 7, 8 का जनप्रतिनिधिले सुलडाँडामै बनाउनुपर्छ भन्ने अडान लिएपछि भवन निर्माणको प्रक्रिया अगाडि बढ्न सकेको थिएन।
गुल्मी जिल्लालाई पूर्ण खोप दिगोपना सुनिश्चितता जिल्ला घोषणा गरिएको छ। गुल्मीलाई लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका जनस्वास्थ्य प्रशासक टिबी गुरुङले पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गर्नुभएको हो। उहाँले सुनिश्चितताको प्रमाणपत्र जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोणबहादुर खत्री र स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पुष्प थापालाई प्रदान गर्नुभएको हो। गुल्मीलाई 2 नगर र 10 गाउँपालिका रहेका छन्। पूर्ण खोप दिगोपना सुनिश्चितता गरेपछि जिल्लालाई घोषणा गरिएको हो। गुल्मी जिल्लालाई 2071 साल चैत्र 30 गते नेपालमै 7औं जिल्लाको रूपमा पूर्णखोप जिल्ला घोषणा गरिएको थियो। त्यस पछाडि प्रत्येक वर्ष पूर्णखोप दिगोपना सुनिश्चितता घोषणा गर्ने गरिएको छ। स्वास्थ्य कार्यालय गुल्मीका जनस्वास्थ्य अधिकृत पशुपति आचार्यले पूर्णखोप जिल्ला घोषणाको चरण र अवस्थाको बारेमा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। गुल्मीमा खोप केन्द्र 332 र सबै पालिकामा खोप भण्डारण उपकेन्द्र रहेका छन्। गुल्मीमा खोप समन्वय समितिका संयोजक जिल्ला समन्वय समितिका प्रमुख द्रोणबहादुर खत्रीले खोपको उपयोग बढाउँदै नष्ट हुनबाट जोगाउन समेत आग्रह गर्नुभएको थियो। सारथी हालचालमा कोदो र मकै उत्पादन हुँदै आएको बारेमा किबी खेती गरेर वार्षिक 6 लाखभन्दा बढी आम्दानी गर्दै गुल्मी भारसेका एमबहादुर नेपाल पत्रकार महासंघ बागलुङमा स्थापित पत्रकारिता पुरस्कारको कोष वृद्धि लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
मानव बेचबिखन तथा ओसार पसार जघन्य अपराध हो।
तपाईंकै चिनजानको व्यक्ति वा अरू कसैले रोजगारी दिने नाममा प्रलोभनमा पारी ललाई फकाई अवैधानिक रूपमा विदेशमा पुर्याउलान्, होस गरौं। कसैले यस्तो लोभ देखाए घर परिवार, आफन्त र वडा कार्यालयमा जानकारी दियौं।
बेचबिखन र ओसार पसारबाट बचौं, सिप सिकौं र स्वदेशमै आत्मनिर्भर बनौं। मानव बेचबिखन तथा ओसार पसारको रोकथाम गरी नागरिक दायित्व पूरा गरौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। सारथी हालचालमा यतिन्जेल हामीले एसई तथा पालिका स्तरीय कक्षा 8 को परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी तथा शिक्षकलाई मुसिकोट नगरपालिकाले सम्मान गर्यो। काठेखोला गाउँपालिका स्थापनाको 9 वर्षपछि प्रशासनिक भवन निर्माणको लागि ठाउँको टुङ्गो लाग्यो लगायतका समाचार प्रस्तुत गर्यो। अब बाँकी खबर प्रसङ्ग। गुल्मीको सत्यवती गाउँपालिका 8 भारसेका एमबहादुर थापा यतिबेला व्यावसायिक रूपमा किबी खेती गरेर राम्रो आम्दानी गर्न थाल्नु भएको छ। परम्परागत रूपमा कोदो र मकै उत्पादन हुँदै आएको उहाँको बारी यतिबेला किबीका बोटले डपक्कै ढाकेको छ। उहाँले किबी खेती गरेर वार्षिक 6 लाखभन्दा बढी आम्दानी गर्दै आउनु भएको छ। थापा कृषक मात्रै नभएर जनप्रतिनिधि समेत हुनुहुन्छ। सत्यवती गाउँपालिका 8का वडा सदस्य थापाले गत 11 वर्षदेखि किबी खेती सुरु गर्नुभएको हो। उहाँले 8 रोपनी जग्गामा किबी खेती गर्दै आउनु भएको छ। उहाँको बारेमा Allison, Herward, red, golden, Bruno, Monty र रेड गरी 6 जातका किबीका बिरुवा रहेका छन्। जलवायु तथा भौगोलिक संरचनाको हिसाबले भारसे किबी खेतीका लागि उपयुक्त ठाउँ मानिन्छ। उहाँले गत वर्ष 4 लाखको किबी र 2 लाखको किबीका बिरुवा बिक्री गर्नुभएको थियो। एउटै बोटमा 50 देखि 1 क्विन्टलसम्म किबी फल्ने गरेको छ। उहाँको बारेमा अहिले 150 किबीका बोट रहेका छन्। सुरुमा थापाले तार, पाइप र खम्बा बनाउनका लागि 8 लाख खर्चेर व्यावसायिक रूपमा किबी खेती सुरु गर्नुभएको हो। उहाँले उत्पादन गरेको किबी बजारमा 200 देखि 300 रुपियाँसम्म बिक्री हुने गरेको छ। उहाँले किबीलाई प्रशोधन गरेर वाइन समेत बनाउन सुरु गर्नुभएको छ। थापाले 5 वर्षदेखि किबीको नर्सरी समेत गर्दै आउनु भएको छ। उहाँको नर्सरीमा यति बेला 8000 किबीका नयाँ बिरुवा रहेका छन्। उहाँले एउटा बिरुवालाई 150 देखि 200 रुपियाँमा बिक्री गर्ने गर्नुभएको छ। गाउँपालिकाले भारसेलाई किबीको पकेट क्षेत्र घोषणा गरेर कृषकलाई उत्प्रेरित गर्दै आएको छ। किबी खेती विस्तारका लागि पालिकाबाट प्राविधिक सहयोगदेखि आवश्यकता अनुसारको तालिम, टनेल, नर्सरी र बिरुवामा अनुदान उपलब्ध गराउँदै आएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद भूषालले जानकारी दिनुभएको छ। गुल्मी सत्यवती गाउँपालिका 5 का अर्जुन भण्डारलाई करिब आधा घण्टा हिँडेर सत्यवती माध्यमिक विद्यालय पुग्नु पर्थ्यो। दैनिक बिहान 4:30 बजे भैँसीका लागि घाँस काटेर समयमै विद्यालय पुग्न सकिँदैनथ्यो। अर्जुनलाई अतिरिक्त कक्षा सञ्चालन भएपछि समय व्यवस्थापन गर्न अझै चुनौतीपूर्ण बन्यो। कहिलेकाहीँ त घाँसकै लागि कक्षाबाट आधा घण्टा छिटो निस्किनु पर्थ्यो। कहिलेकाहीँ त घाँसकै लागि कक्षाबाट आधा घण्टा छिटो निस्किनु पर्थ्यो। दमको रोगी बुबा 2080 फागुनमा बित्नुभयो। उहाँलाई बिरामी आमासँगै घर व्यवहार र पढाइले च्याप्दै गयो।
उहाँले भन्नुभयो, म परिस्थितिबाट भागिन, बरु डटेर सामना गरे। राति 11 बजे सुतेर बिहान 3 बजे उठेर पनि पढ्थे। अवसर हुँदा पनि लागु औषधमा जीवन बर्बाद गरेका कैयौँ छोराछोरी छन्। तर अर्जुनको दैनिक घरगोठको काम र पढाइमा नै उत्कृष्ट थियो। अर्जुन भण्डारी कक्षामा कहिल्यै दोस्रो हुनु भएन। नियमित लगाव र परिश्रमले भर्खरैको एसईमा 4 जीपीए प्राप्त गर्नुभएपछि अर्जुनको चौतर्फी प्रशंसा भएको छ। अर्जुन भण्डारीले अवसर पाए डाक्टर बन्ने चाहना भएको बताउनुभयो। घर परिवार र विद्यालयसँग कहाँ पढ्ने भन्ने विषयमा छलफल भइराखेकोले निर्णय हुने बित्तिकै भैँसी बेचेर सहर जाने अर्जुनको भनाइ छ। उहाँले आफू हिँडेपछि अब घरमा घाँस काटेर भैँसी पाल्न आमाले नसक्ने भएकाले बिक्री गर्न थालेको समेत बताउनुभयो। उदय मावि चन्द्रकोट 4 का विद्यार्थी निशन भण्डारीले पनि 4 जीपीए प्राप्त गर्नुभएको छ। भण्डारीले 15 वर्षदेखि प्रदेश पस्नुभएका बुबा नेत्र भण्डारीको सपना पूरा गर्नु नै आफ्नो उद्देश्य रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, बुबा अझै कति प्रदेश बस्ने, आइटीतर्फ काम गरेर बुबालाई घरमै बस्ने वातावरण बनाउनेछु। घर परिवारसँगै हुर्किनुभएका निशानले पनि घरको सबै काम गर्नु परेको हो। 4 जीपीए ल्याउने सत्यवती माविकै सिर्जित भण्डारीले कम्प्युटर इन्जिनियर बन्ने सपना रहेको बताउनु भएको छ। बुबा भीमलाल भण्डारी सत्यवती माविकै शिक्षक हुनुहुन्छ। सिर्जितले दिदी सुजना भण्डारी पनि मेडिकल अधिकृत भएकोले आफूलाई पनि पारिवारिक प्रेरणा भएको बताउनु भएको छ। सत्यवती गाउँपालिकाको उपाध्यक्ष निरु तरामुले अर्जुन भण्डारी जस्ता गाउँमा जन्मिएर अभाव र बाध्यताका बीच उत्कृष्ट नतिजा ल्याउनेहरूको सपना आर्थिक अभावले मर्न नहुने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ बागलुङमा स्थापित हरिलक्ष्मी नारायण प्रसाद स्मृति पत्रकारिता पुरस्कार कोषलाई वृद्धि गरिएको छ। दशक अगाडि स्थापित पुरस्कारलाई कोषका संरक्षकको परिवारले 7 लाख रुपियाँ पुर्याएका हुन्। 4 लाख रुपियाँबाट स्थापित यो पुरस्कार कोषलाई संरक्षक बागलुङ नगरपालिका 2 निवासी तीर्थप्रसाद श्रेष्ठ, कृष्णप्रसाद श्रेष्ठ, बलराम श्रेष्ठ, श्याम श्रेष्ठ र मनोविज्ञान श्रेष्ठ तथा नाति श्रीजय श्रेष्ठको परिवारले बढाउनु भएको हो। महासंघले उक्त कोषबाट हरेक वर्ष दुईजना पत्रकारलाई पुरस्कृत गर्दै आएको छ। केही वर्षदेखि रोकिएको पुरस्कार महासंघको रजत वर्षको अवसरमा असार 25 गते वितरण गर्ने तयारी छ। उक्त कोषबाट बालबालिकाहरूको क्षेत्रमा पनि सहयोग गर्ने महासंघका प्रतिनिधि र श्रेष्ठ परिवारबीच श्रीजय श्रेष्ठबीच सहमति भएको छ। श्रेष्ठ परिवारले अन्य विभिन्न सामाजिक क्षेत्रमा समेत गरी 30 लाख रुपियाँको हाराहारीमा सहयोग हस्तान्तरण गर्नुभएको छ। र गएको पुसदेखि असार 18 गतेसम्म 1673 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। डोल्पा, हुम्ला, मनाङ र रसुवा बाहेक 73वटा जिल्लामा डेङ्गी संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। सबैभन्दा धेरै बागमतीमा 404, गण्डकीमा 358, कोशीमा 334वटा केस पुष्टि भएका छन्। जिल्लातर्फ सबैभन्दा धेरै काठमाडौँमा 178, कास्कीमा 134, सुनसरीमा 105वटा डेङ्गीका केस दर्ता भएका छन्। प्रवक्ता बुढाथोकीका अनुसार नेपालमा कोभिड-19 को संक्रमण पनि बढ्न थालेको छ। 2081 को पुस 17 गतेदेखि 2082 को असार 18 गतेसम्म नेपालमा 31वटा जिल्लाबाट कोभिड-19 का 243वटा केस दर्ता भएका उहाँले बताउनु भएको छ। पछिल्लो एक हप्तामा मात्रै नेपालमा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका समाचार शीर्षक पुनः एकपटक। एसईई र पालिका स्तरीय कक्षा 8 को परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी तथा शिक्षकलाई मुसिकोट नगरपालिकाले सम्मान गर्यो। असहज अवस्थामा पनि एसईमा उत्कृष्ट नतिजा निकाल्न सफल गुल्मीका विद्यार्थी। काठेखोला गाउँपालिका स्थापनाको 9 वर्षपछि प्रशासनिक भवन निर्माणका लागि जग्गाको टुङ्गो लाग्यो। जनयुद्ध ताकाको गोरेटोलाई ताराखोला गाउँपालिकाले गुरिल्ला ट्रेकिङ पदमार्ग बनाउने। गुल्मी जिल्ला पूर्ण खोप दिगोपना सुनिश्चितता जिल्ला घोषणा र गएको पुसेता 1000 बढीमा डेङ्गी संक्रमण, एक हप्तामा 35 जनामा कोरोना संक्रमण पुष्टि लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। पछिल्लो समय डेङ्गी र कोरोना संक्रमण बढ्दै जान थालेको छ। सजग र सचेत रहनुहोला। नमस्ते।
तपाई जहाँ भए पनि रेडियो सारथीसँगै। रेडियो सारथी सुन्न अब झनै सजिलो। एफएम ब्यान्डको 107.4 मेगाहर्ज, www.radiosarathi.com.np, रेडियो सारथी mobile application, हाम्रो पात्रो, राम्रो पात्रो र डिजिटल नेपाल, कुनै एक माध्यम रेडियो सारथी सुन्न।